ल स्वागत गरेँ है। ल, क्षेत्रफलको हिसाबले ठुलो स्थानीय तह कुन हो भन्नुभयो हाम्रो रामकेश यादवजीले। नामखा गाउँपालिका है, नामखा गाउँपालिका। हामी पढिहाल्छौँ नि, नेपालको राजनैतिक तथा प्रशासनिक विभाजनमा जम्मै पढ्छौँ, नआत्तिन्न। ल, हिजो कता हराउनु भयो भन्नु, कहाँ हराउनु, हिजो क्लास भएको होइन र। ल हो, हुम्लाको नामखा है, म त्यो जम्मै पढाइहाल्छु नि। उत्तर गङ्गा भने नि कर्मनाशा हुन्छ र हुन्न, हुन्न, उत्तर गङ्गा भनेर कर्मनाशा हुन्न है। बिग्रियो होला, हिजो क्लास भयो त। यो क्लास भन्दा नि खेलौना र पैसा कमाउने धन्दा भन्नुभयो नवीनजीले। के भन्नुभयो त्यो अलिक कुरो बुझिएन है। ल, तपाईँलाई त्यस्तो लाग्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, तपाईँले कति तिर्नु भएको छ त्यो म फिर्ता गर्न लगाइदिन्छु है। ल, इच्छा नभए साथीहरू नपढ्दा हुन्छ। ल, गहिरो नदी गण्डकी। ओके, आज हामी नेपालका प्रमुख खनिज पदार्थको बारेमा कुरा गर्छौँ। नेपालका प्रमुख खनिज पदार्थ र तिनका सम्भाव्य क्षेत्रहरूको बारेमा सरसर्ती केही चर्चा गर्ने प्रयास गर्छौँ है। ल, हिजो नामखा गाउँपालिका भन्दा उत्तर गलत भयो भन्ने आयो भन्नुभयो, कहाँको इक्जाम हो त्यस्तो भन्नु त, कहाँको इक्जाम हो त्यो? त्यस्तो हुँदैन है, नामखा नै हो। 2420 किलोमिटर वर्ग किलोमिटर, 2420 वर्ग किलोमिटर नामखा है। गहिरो राप्ती लेखा छ भन्नुभयो, त्यो मिस्टेक भएको होला, गहिरो कहिले पनि राप्ती हुँदैन है। ल, अब कहिलेकाहीँ के हुन्छ भने कुनै एउटा स्रोतलाई आधार मानेर कुनै एउटा स्रोतबाट प्रश्न बनाउँदाखेरि त्यहाँ जे छ त्यही अनुसारको चाहिँ हुन्छ, त्यो भएर कहिलेकाहीँ त्यस्तो समस्याहरू आएको हुनसक्छ। ल, अब के हो, सामान्य कुरा त अब त्यो सबैलाई थाहा छँदैछ। ल, माटो सक्यौँ हामीले हिजो है, माटो सक्यौँ। ल, ओके, नेपालमा 2024बाट, विक्रम सम्वत 2024बाट खनिज पदार्थ, खनिजको वैज्ञानिक अध्ययन सुरु भयो है, वैज्ञानिक अध्ययन सुरु भएको मानिन्छ। र नेपालमा खानी तथा भूगर्भ विभाग पनि 2024मा स्थापना भएको है। खानी तथा भूगर्भ विभाग, खानी तथा भूगर्भ विभाग स्थापना पनि 2024। अब त्यो अहिले फोटोहरू मैले हेर्दिनँ है, फोटोहरू हेर्दिनँ, पछि हेरौँला, पठाइराख्नु। ल, त्यस पछाडि आएर नेपालमा 63वटा खनिजको, नेपालमा 63वटा खनिजको सम्भाव्यता, सम्भावना भेटिएको। ल हेर्नु त, नेपालमा कति प्रकारका खनिजको सम्भावना भेटिएको छ भन्यो भने 63 प्रकारका खनिजहरूको सम्भावना भेटिएको छ।
र यो मध्ये 15वटा खनिजहरू अहिलेसम्म उत्खनन भएका छन्। हालसम्म 15 प्रकारका खनिजहरू खुम्बु ठुलो हिमनदी र लामटाङ लामो हिमनदी मित्र सरको बुकमा पाइयो भन्नु अरुण कुमारजीले, पाइन्छ है। मैले हिजो पनि तपाईँहरूलाई भनिदिएको थिएँ नि, एक दुईजना सरहरूको नामै लिएर भनिदिएको थिएँ, फलानु फलानु सरहरूले यो कुरा भन्नुहुन्छ भनेर। अब त्यो कुराहरू कस्तो छ भने नि, मैले भने नि, अब त्यसको नेपाल सरकारको कतै पनि आधिकारिकता छैन है, आधिकारिकता छैन। एउटा भएको आधिकारिकताको कुरा गोजुम्पाको मैले तपाईँहरूलाई हिजो कुरा गरिहालेँ। अब तपाईँ केलाई आधार मान्नुहुन्छ भन्ने कुरा हो है। अब त्यो that depends on you है। मैले तपाईँलाई क्लियरली कुराहरू क्लासमा भन्दै भन्दै हुन्छु। कतिपय कुराहरू कन्ट्रोभर्सी हुन्छ है, कन्ट्रोभर्सियल कुराहरू छ जिकेमा, त्यसको यस्तो यस्तो हो, अवस्था यस्तो छ, बजारमा चलन चल्ती यस्तो छ भनेर मैले तपाईँलाई क्लासमा क्लियर गर्दै हुन्छु। अब कुन समात्ने, कुन लजिकलाई विश्वास गर्ने त्यो तपाईँको कुरा है। ल ठिक छ, ओके। त्यस पछाडि आएर हालसम्म 15वटा खनिज, हालसम्म 15वटा खनिजको उत्खनन भएको है। हालसम्म 15वटा खनिजहरू उत्खनन भएको छ भनेर सम्झिने। सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो भन्यो भने चुनढुङ्गा। चुनढुङ्गा। ल, केमा प्रयोग हुन्छ यो चुनढुङ्गा भन्नुहोस् त? चुनढुङ्गा सबभन्दा बढी के को लागि प्रयोग हुन्छ? सिमेन्टको लागि, सिमेन्ट बनाउन है, सिमेन्ट बनाउनको लागि सिमेन्टको र म्याटेरियलको रूपमा रहेको चुनढुङ्गा नेपालमा सबैभन्दा बढी उत्खनन भएको चुनढुङ्गा हो भनेर सम्झिने। त्यस पछाडि आएर खनिज पदार्थ, खनिज पदार्थको कडापन कुन इकाइमा नापिन्छ भनेर एक्जाममा सोधेको छ। MOHS मो भन्ने इकाइमा नापिन्छ भनेर सम्झिनु पर्यो। र सबैभन्दा बढी कडापन भएको है, सबैभन्दा बढी कडापन भएको, सबैभन्दा बढी कडापन भएको खनिज पदार्थ खनिज कुन हो भन्यो भने कुन हो? हिरा, डायमन्ड, जसको मो स्केल 10 मो हो है, 10 मो। यो मो भनेको हार्डनेस है, कुनै पनि धातुको, कुनै पनि मेटलको अथवा खनिजको कडापन मेजर गर्ने युनिट भनेको मो हो, MOHS मो। र सबैभन्दा बढी कडापन भएको धातु अथवा खनिज भन्यो भने हिरा। र सबैभन्दा कम कडापन भएको, सबैभन्दा कम कडापन भएको धातु कुन हो भन्यो भने टल्क, टल्क 1 मो। ल, यो यसो सम्झिने है। ल भन्नुहोस् त, हिरामा कति प्रतिशतसम्म कार्बन हुन्छ? हिरामा कति प्रतिशतसम्म कार्बन हुन्छ भन्नुहोस् त? एक्जाममा सोध्ने गर्छ कहिलेकाहीँ। ल भन्नुहोस्, डायमन्डमा कति प्रतिशतसम्म कार्बन हुन्छ? कतै कतै 100% पनि पाइन्छ, तर 100% भन्दा पनि कति सम्झिने भने 99 भन्नुभयो। ल ठिक छ, यसमा 99.95% भनेर सम्झिने है त। प्योर डायमन्डमा 99.95% के हुन्छ? कार्बनको मात्रा हुन्छ है। कतै कतै अब यसैलाई राउन्ड अप गरेर 100 पनि भन्ने गरिन्छ, तर ठ्याक्कै 100 भन्दा पनि 99.95% चाहिँ डायमन्ड पाइन्छ भनेर सम्झिने। अब नेपालको प्रमुख चार खनिजहरू, नेपालको प्रमुख चार खनिजमा तलका मध्ये कुन पर्दैन भनेर लोकसेवाले सोधिसकेको छ है। कसरी सम्झिने यसलाई भने चुम्यास्लेसी भनेर सम्झिने है, चुम्यास्लेसी भनेर सम्झिने, चुम्यास्लेसी है, चुम्यास्लेसी, MOHS मो है भन्दा मो भनिन्छ, MOHS unit है। खनिजको कडापन कुन इकाइमा नापिन्छ भन्यो भने मो भन्ने इकाइमा नापिन्छ, यामो याच्यास। ल, चुमियास लेसी, जस्तो हामीले लिच्छवी कालमा तीनवटा करलाई त्रिकर भनिन्थ्यो भनेर चाहिँ पढाएका छौँ नि हामीले, होइन? करहरूमध्येको पनि महत्त्वपूर्ण तीनटा करलाई त्रिकर भने जस्तो नेपालमा पाइने खनिजहरूमध्ये सबैभन्दा बढी महत्त्वपूर्ण चारवटा चाहिँ खनिजलाई प्रमुख चार खनिज भनेर मान्ने गरिएको छ। एक नम्बरमा चुनढुङ्गा, चुनढुङ्गा। दुई नम्बरमा म्याग्नेसाइट, म्याग्नेसाइट। तीन नम्बरमा स्लेट, चार नम्बरमा सिसा। ल, चुमिया स्लेसी भनेर सम्झिने, चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र सिसा भनेर सम्झिने। त्यस पछाडि आएर नेपालमा युरेनियमको कुरा पनि पछिल्लो समय चर्चामा आउने गरेको छ। युरेनियमको लागि सम्भाव्य क्षेत्र भन्यो भने मनाङ, मनाङ मुस्ताङ है, मनाङ मुस्ताङ गोर्खा, मकवानपुर, मकवानपुर, काठमाडौँ, चमेलिया नदी, चमेलिया नदी किनार, ल यी ठाउँहरूमा नेपालमा युरेनियमको सम्भावना छ भनेर खानी तथा भूगर्भ विभागको अध्ययनले देखाएको छ। ठिक छ। ल, युरेनियम यो एकदमै हाई रेडिएसनवाला एउटा धातु हो, जसको मद्दतले हामी के गर्न सक्छौँ त भनेर भन्दा यो उर्मिलाजीको के म्यासेज हो यो? ल हो, एटम बम त भइहाल्यो। अधिकांश देशहरूले बिजुली निकाल्नको लागि है, इलेक्ट्रिसिटी प्रड्युस गर्नको लागि युरेनियमको प्रयोग गर्ने गरेका छन्। युरेनियम भट्टीहरूबाट, आणविक भट्टीहरूबाट बिजुली निकाल्नको लागि अधिकांश देशले प्रयोग गरेका छन्। ल, अब हामी सरसर्ती केही महत्त्वपूर्णको चर्चा गर्छौँ, जस्तो चुनढुङ्गा। चुनढुङ्गाको महत्त्वपूर्ण स्थानहरू कसरी सम्झिने भने भइगो चोध, भइगो चोध, सुमो चितवन पाम भनेर सम्झिने, सुमो चितवन पाम भनेर सम्झिने है। भइगो चोध, सुमो चितवन पाम भनेर सम्झिने चुनढुङ्गाका सम्भाव्य स्थलहरू है। ल, केटिएम पनि हो र हो, काठमाडौँ उपत्यका पनि हो है युरेनियमको लागि सम्भाव्य स्थान। अब चमेलिया नदी किनार, काठमाडौँ, मनाङ, मुस्ताङ, गोर्खा, मकवानपुर भनेर सम्झिने। भइगो चोधा, सुमो चितवन पाम। अब यसको फुल फर्म पनि लेख्दै जानुपर्छ कि मैले ट्याकट्याक सूत्र लेख्दै हुन्छ भन्नु त? फुल फर्म लेखिदिनुपर्छ। हो, हिरामा 99.95% कार्बन हुन्छ भनेको के कार्बन है, शुद्ध हिरामा कति प्रतिशतसम्म कार्बन हुन्छ भनेर एक्जाममा सोध्छ कहिले। अब तपाईँलाई 98, 99, 100 भयो भने अब त्यस्तो कन्डिसनमा कहिलेकाहीँ 100लाई पनि मान्ने गरिन्छ है। ल, फुल फर्म पनि लेख्ने, ओके, फुल फर्म लेख्दा अलिक टाइम लाग्छ भन्ने हो। ल, ठिकै छ। भई भनेको भैँसे, भैँसे मकवानपुरको भैँसे। गो भनेको गोदावरी है, गो भनेको गोदावरी। चो भनेको चोभार, चोभार। ध भनेको धनकुटा। सु भनेको सुर्खेत। त्यस पछाडि मो भनेको मोरङ। चितवन भने चितवन भइहाल्यो। पाल्पा र मकवानपुर, मकवानपुर। ल, यी ठाउँहरूमा चुनढुङ्गा चाहिँ एकदम बढी मात्रामा चुनढुङ्गाको सम्भावना भेटिएको छ, सम्भावना देखिएको छ भनेर सम्झिने। अब तपाईँहरूले यति सम्झे हुन्छ है, भइगो चोध, सुमो चितवन पाम भनेर यति सम्झिनु भयो भने यो त अप्सन अनुसार हेर्न सकिहाल्नुहुन्छ। अब लागौँ म्याग्नेसाइट। म्याग्नेसाइटको लागि प्रसिद्ध तिनवटा स्थान छ जसलाई हामी दो उ मु भनेर सम्झिन्छौँ। दो उ मु, दो भनेको दोलखा है, दोलखा, दोलखाको खरीढुङ्गा भन्छ, उदयपुरको कम्युघाट भन्छ, उदयपुरको कम्युघाट र मुस्ताङ, मुस्ताङको नुनखानी भन्छ। ल, यो तिनवटा जिल्ला सम्झिँदा भयो है। म्याग्नेसाइटको सम्भाव्य स्थानलाई दोउमु भनेर सम्झिने है।
दो उ मु, दोलखा, उदयपुर, मुस्ताङ। त्यस पछाडि आएर 3 नम्बरमा स्लेटको कुरा गरौँ। स्लेटलाई कसरी सम्झिने भने ज ब बा गलु भनेर सम्झिने, ज ब बा गलु। ल यो भने के त भन्दा ज भनेको जनकपुर, जनकपुर, ब भनेको बन्दीपुर, बन्दीपुर, बा भनेको बागलुङ, बागलुङ, ग भनेको गण्डकी, लु भनेको लुम्बिनी। ल जब बा गलु भनेर सम्झिने, जब बा गलु। ठिक छ। उदयपुरको खरीढुङ्गा, ए के अरे दोलखाको खरीढुङ्गा, उदयपुरको कम्युघाट, कम्युघाट, मुस्ताङको नुनखानी भन्छ। तपाईँहरूलाई सम्भवतः जिल्ला सम्झिँदा हुन्छ है, पुरै सम्झिन मन लाग्यो भने यसरी सम्झिन सक्नुहुन्छ। ल यसलाई त्यहाँ लेख्न भन्दा एउटा आइडिया गरौँ कि जस्तो लाग्यो। ल उदयपुरको कम्युघाट, कम्युघाट है, उदयपुरको कम्युघाट। तपाईहरुलाई मैले ल यहाँ स्क्रिन सेयर गरेर मैले यहाँ टेबल बनाएर यहाँ लेखिदिने भएँ, किनभने यहाँ भयो भने क्लियर पनि हुन्छ। अब त्यहाँ टेबललाई तपाईहरुलाई बुझ्न सजिलो पनि होला। ल स्क्रिन देख्नु भएको छ है, मैले यहाँ टेबल बनाउँछु, टेबल बनाएर सुई सुई बोर्डमा लेखेको जस्तै लेख्छु है त मैले। ल देखिन्छ है। ल खासै ढिलो नहोला। ल हामी कति नम्बरमा पुग्यौँ? 3 नम्बरमा पुग्यौँ है। ल त्यसो भने अब कुरा गरौँ 4 नम्बर। 4 नम्बरमा सिसा। ल 4 नम्बरमा सिसा। ल हेर्नु त, सिसाको लागि सम्भाव्य स्थानहरू। ल सिसालाई कसरी सम्झिने भने फुग बाबै, फुग बाबै मती माग भनेर सम्झिने है। यो फर्मुला फुग बाबै मती माग भनेर सम्झिने। फु भनेको फुलचोकी, फु भनेको फुलचोकी, ग भनेको गणेश हिमाल, गणेश हिमाल। ल नोट तपाईँहरूको अपलोड भइसक्यो। मैले आज भाग 1 चाहिँ पठाइदिएको छु है। मैले पुरै बनाउनु भ्याइनँ, भाग 1 चाहिँ बनाइदिएको छु। पहिलाको भन्दा नयाँ नोट पठाइदिएको छु है। पहिलाको भन्दा अझै केही कुराहरू थपेर अझै केही डिजाइनहरू चाहिँ चेन्ज गरेर मैले बनाइदिएको छु। ल त्यस पछाडि आएर बागलुङ, बागलुङ फु ग बा बै, बै भनेको बैतडी, बैतडी, फु ग बा बै म मकवानपुर, मकवानपुर, ती भनेको तिप्लिङ है, तिप्लिङ भन्छ। मती माग, मा भनेको मार्की, फुग बाबै मती माग गलकोट। ल नोट भाग 1 भनेर आएछ नि त, के टाइप भयो। ओके, गणेश हिमाल, बा भनेको बागलुङ, बागलुङ, बैतडी, बैतडी, मकवानपुर, तिप्लिङ, तिप्लिङ, मार्की, र गलकोट। ल, सिसाको लागि प्रमुख स्थानहरू अब यो तपाईँले जम्मै सम्झिनु पर्दैन है, मुख्य मुख्य यसो सम्झिने, अलिअलि 4-5 वटा सम्झिने प्रयास गर्ने, पुरै सोध्दैन। ल, मार्बलको लागि अब अहिलेसम्म सबैभन्दा धेरै पटक इक्जाममा सोधेको भनेको मार्बल। मार्बलको लागि गोदावरी है, गोदावरी, गोदावरी र महाभारत पर्वत, महाभारत पर्वतका क्षेत्रहरू भनेर भनेको छ। अब यो महाभारतका क्षेत्रहरू भनेको स्पेसिफिक छैन, त्यही भएर इक्जाममा धेरै पटक सोधिरहने भनेको गोदावरी हो है। मार्बलको लागि सबैभन्दा ठुलो मार्बल खानी कहाँ भेटिएको छ अथवा मार्बलको लागि सबैभन्दा प्रसिद्ध स्थान कहाँ हो भन्यो भने गोदावरी भनेर अप्सन हालिरहेको हुन्छ। त्यस पछाडि आएर अस्तिको मधेस प्रदेश कि गण्डकीमा सोधेको प्रश्न, सिधे नुन, सिधे नुन अथवा बिरे नुनको लागि, सिधे नुन अथवा बिरे नुनको लागि प्रसिद्ध स्थान कहाँ हो भन्यो भने रसुवाको स्याफ्रुबेसी, रसुवाको स्याफ्रुबेसी भनेर सम्झिने, रसुवाको स्याफ्रुबेसी। त्यसपछि खाने नुनको लागि भन्यो भने खाने नुनको लागि प्रसिद्ध स्थान कहाँ हो भने मुस्ताङको, मुस्ताङको थाकखोला है, मुस्ताङको थाकखोला। त्यसपछि सोडाको लागि प्रसिद्ध स्थान कहाँ हो? सोडा, सोडाको सडो भनेर सम्झिने है, सोडा सडो भनेर सम्झिने। स भनेको सल्यान, सल्यान र डोटी, सल्यान र डोटी, सडो भनेर सम्झिने। अब मार्की कहाँ पर्छ, अर्को कहाँ पर्छ, जम्मै कहाँ थाहा हुन्छ त। अब यो कहाँ पर्छ यसो खोज्ने, खोज्न मन लाग्यो भने खोज्ने, होइन भने त्यो खासै आवश्यक पर्दैन। मार्की भनेर सम्झिनुहोस् है। ल, सोडा सडो भनेर सम्झिने है त, सोडा सडो। ठिक छ, लेख्दै हुनुहुन्छ? अब लेख्दा त कति साथीलाई समस्या हुन्छ, त्यही भएर हो नि त, सबै साथीहरू कहाँ त्यस्तो बुझ्छ कि हुनुहुन्छ त नि। ल लेख्नुहोस्, सुनको लागि प्रमुख स्थानहरू भनेको सुनकोशी, नामै सुनकोशी छ है, सुनकोशी। त्यस पछाडि कालीगण्डकी, कालीगण्डकी। त्यस पछाडि आएर रिउ खोला, रिउ खोला। त्यस पछाडि बुढी गण्डकी, बुढी गण्डकी। त्यस पछाडि आएर कोशी नदी, कोशी नदी। अनि बेरिङ, बेरिङमा पनि सुन पाइएको छ र यो चाहिँ प्लेसर सुन पाइएको छ भनेर भनेको छ है त। लेखाइ र सुनाइ सँगै हुन्छ, सधैँ हुन्छ। ल ठिक छ। ल त्यस पछाडि आएर सुनपछि चाँदीको कुरा गरौँ त। चाँदी, चाँदी खानी छ कि छैन नेपालमा? अब यत्रा सुन खानी छ भनेर हामी कुरा गर्छौँ, 1,20,000 पुग्न लाग्यो होला होइन, त्यति तोलाको चाहिँ हालेर झुन्डाउन बाध्य छौँ हामी। ल कसरी सम्झिने त नेपालमा भएका चाँदी खानीलाई भने फुचिबा भनेर सम्झिने, फुचिबा है, फुचिबा भनेर सम्झिने। फु भनेको फुलचोकी, फुलचोकी। अब तपाईँले यसो याद गर्नु हो भने भैँसे, फुलचोकी, चोभार होइन, त्यस पछाडि बन्दीपुर, यिनीहरू चाहिँ फ्रिक्वेन्टली आइरहेको हुन्छ है। त्यस पछाडि चिसापानी गढी, चिसापानी गढी, चिसापानी गढी र फुचिबा, बा भनेको बागलुङ, ल बागलुङ भनेर सम्झिने। तरकारी किनेर खाने बेला, तरकारी किनेर खाने पैसा नभए बेला के को सुन है, कस्तो राम्रो कुरा सुरक्षाजीको। ल एयरपोर्टमा पनि पाइन्छ, कस्तो राम्रो कुरा गर्नु। आज मात्र एउटा न्युज आइरहेको थियो, एयरपोर्टको चाहिँ टोइलेटमा सुन छ अरे, त्यो टोइलेटको चाबी चाहिँ तस्करसँग छ अरे भनेर आज मात्र एउटा आइरहेको थियो। ठिकै छ, हामी अब गर्व गर्नु पर्यो, हामी नेपालमा छौँ है। ल तामालाई कसरी सम्झिने भने वैकुले बाह्रबन्दी, वैकुले बाह्रबन्दी तामा र सीमासँग, तामा र सीमासँग म्याग्दीको बुद्ध खोला भनेर सम्झिने, बुद्ध खोलामा भनेर सम्झिने। ल हेर्नु त, यो सम्झिने तरिका हो है।
ओइकुले बाह्रबन्दी तामा र सीमासँग म्याग्दीको बुद्ध खोलामा भनेर सम्झिने। ठिक छ, यो ट्रिक नै हो। एयरपोर्टको टोयलेटमा हो, दराजभित्र सुन्छ। ठिक छ, सिधै भर्याङ लगाएर प्लेनमा चढ्ने सिस्टम आउँछ। ओके, ल हेर्नु त, वही भने के हो, ओ भने के हो? ओखलढुङ्गा होइन, मेरो प्यारो ओखलढुङ्गा। त्यस पछाडि यी भनेको इलाम डाँडा भन्छ, इलाम डाँडा, इलाम डाँडा। वही कुले, कुले भनेको कुलेखानी, कुलेखानी। बाह्र भनेको बाह्र विषे है, बाह्र विषे, बाह्र विषे। ओइ कुले, ए ओखलढुङ्गा हुनुपर्ने, ओखलढुङ्गा भएछ, ओखलढुङ्गा हो यो। ल ओइ कुले बाह्र, बाह्र बन्दी, बन्दीपुर, बन्दी भनेको बन्दीपुर है। ओइ कुले बाह्र बन्दी तामा, तामाखानी, तामाखानी, सीमाखानी, सीमाखानी, सीमाखानी। त्यसपछि म्याग्दी, म्याग्दी, बुद्ध खोला, बुद्ध खोला र मार्फा। ल ठिक छ। तामाको लागि प्रसिद्ध स्थानहरू भन्यो भने वैकुले, बाह्रबन्दी, तामा र सीमासँग म्याग्दीको बुद्ध खोलामा भनेर सम्झिने है। ल सुई सुई लेख्ने, सुई सुई लेख्ने। अब होइन अशोकजी, अल्छी नगर्ने है, सुई सुई, मैले यति दुःख गरिरहेको छु अनि सुई सुई लेख्नु न। ल त्यस पछाडि लागौँ फलाम। फलाम, ए फलाम अलि भएन, फलाम, फलामको सम्भाव्य स्थानलाई कसरी सम्झिने भने जब फुल भई, जब फुल भई ठोकुची पिउ भनेर सम्झिने, जब फुल भई ठोकुची पिउ भनेर सम्झिने है, जब फुल भई ठोकुची पिउ। ल यो भने के त भने ज भने के हो? जन्तर, ज भने जन्तर। त्यस पछाडि ब भनेको बझाङ, जन्तर बझाङ। जब फुल, फुलचोकी, फुलचोकी। भई भनेको भैँसे, भैँसे। जब फुल भई ठो, ठो भनेको ठोसे, ठोसे। कु भनेको कुलेखानी, कुलेखानी। ची भनेको चितवन, चितवन। ठोकु ची पिउ, पिउ भनेको प्युठान। ल जब फुल भई ठोकुची पिउ भनेर सम्झिने, जब फुल भई ठोकुची पिउ। ल ठिक छ, यति सम्झिनुहोस् है, यति सम्झिनुहोस् भइहाल्छ। मेरिना भण्डारी, ए हो र, ए गवै हो, ए ओके ठिक छ। तपाईँले सञ्जित रिजाललाई चिन्नुहुन्छ? सञ्जित रिजाल, अनि त्यस पछाडि आएर आसमा कणेललाई चिन्नुहुन्छ? ल अब लागौँ जस्ता। जस्ता, जस्तालाई कसरी सम्झिने भने गणेशले फुल माझेर, गणेशले फुल माझेर नाम्पा गयो। ल हेर्नु त, गणेशले फुल माझेर नाम्पा गयो भनेर सम्झिने है त। गणेशले फुल माझेर नाम्पा गयो, यो भनेको गणेश हिमाल है, गणेश भनेको गणेश हिमाल। ए ओके, सबीरजीले चिन्नु हुँदो रहेछ। ल ठिक छ, ओके। ल त्यो पछि गरौँला है, पछि चिना परिचय पछि गर्दै गरौँला, अहिले यता ध्यान दिउँ। फुल भनेको फुलचोकी, फुलचोकी। माझेर भनेको माझेर खोला है, माझेर खोला। अनि नाम्पा, नाम्पा। ल गणेश हिमाल, फुलचोकी, माझेर खोला र नाम्पा है, सम्झिने। गणेशले फुल माझेर नाम्पा गयो भनेर सम्झिने। त्यस पछाडि आएर कोइलाको कुरा गर्ने हो भने कोइला है, कोइला खानी। कोइला खानीको लागि चौची दामसका अथवा दामसका चौची भनौँ, दामसका चौची।
ल, दा भने के हो? दाङ। फलामको लास्टमा ए ठोकुची पिउ, मैले पिउ मात्रै लेखेँ, प्युठान हो है, प्युठान, पिउ भनेको प्युठान। ल, दा भनेको दाङ भयो, म भनेको मकवानपुर, मकवानपुर, स भनेको सल्यान, दाम स का, का भनेको काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका, उपत्यका। यो विशेष गरी कोइला खानीको लागि चाहिँ काठमाडौँ है, एकदम घना जङ्गल भएको ठाउँमा, ठुला ठुला बाक्लो जङ्गली एरियामा चाहिँ यसको बढी सम्भावना हुन्छ है कोइला खानीको। त्यस पछाडि आएर चौची, चौ भनेको चौतारा र चितवन, चितवन, दामसका चौची भनेर सम्झिने कोइला खानीलाई। अब नेपालमा पेट्रोलियम खानीको पनि सम्भावना छ होइन, नेपालमा पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ। र पेट्रोलियम पदार्थको सम्भाव्यतालाई कसरी सम्झिने भने धनेदाको मुह पिउँदै, धनेदाको मुह पिउँदै चुतम भनेर सम्झिने, चुतम, धनेदाको मुह पिउँदै चुतम भनेर सम्झिने, ठिक छ। र ध भनेको धनगढी, धनगढी, धनगढीको बसमा। त्यस पछाडि ने भनेको नेपालगञ्ज, नेपालगञ्ज। दा भनेको दाङ, धनेदाको, को भनेको कोइलाबास, कोइलाबास। मु भनेको मुक्तिनाथ क्षेत्र, मुक्तिनाथ है, मुक्तिनाथ भनौँ, मुक्तिनाथ। त्यस पछाडि पिउ भनेको प्युठान, मु पिउँदै, दै भनेको दैलेख, दैलेख। चु भनेको चुरे क्षेत्र, चुरे क्षेत्र। त भनेको तराई, चुरे क्षेत्र, तराई र महाभारत, महाभारतका विभिन्न क्षेत्र। ल, यसरी धनेदाको मुह पिउँदै चितम भनेर सम्झिनु पर्यो है। कोइलाबास त दाङमा पर्दैन र भन्नु, अब यो नेपाल सरकारको आधिकारिक वेबसाइटमा उल्लेख भएको कुरा हो है। अब यहाँ जे छ त्यही सम्झिने, इक्जाममा यही सोध्ने हो। यो खानी तथा भूगर्भ विभागले निकालेको प्रतिवेदनबाट साभार हो यो। ल, यो सम्झिनु होला। बल्ल हाम्रो नेम आयो धनगढी, ए त्यस्तो हो, ओके। ल, त्यस पछाडि आएर पेट्रोलियम पछि ग्यासको कुरा गरौँ है त। जैविक ग्यासहरू भन्यो भने कातमु भनेर सम्झिने, कातमु भनेर सम्झिने। के हो त यो कातमु भनेको भन्दा काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका, तपाईँहरूलाई मैले अलि सानो बनाइदिन्छु ल, अलि धेरै एरिया देखिन्छ यसो भयो भने। काठमाडौँ उपत्यका, उपत्यका। त्यस पछाडि तराई क्षेत्र, तराई क्षेत्र र मुस्ताङ, मुस्ताङ। ल, कातमु भनेर सम्झिने, यो भनेको जैविक ग्यासको लागि भनेर भने हो है, जैविक ग्यासको लागि प्रमुख स्थान। त्यस पछाडि आएर अभ्रकको बारेमा कुरा गरौँ। अभ्रक भन्ने खनिज पदार्थको लागि भो लब चाहिँ भो लब सुरसी गोडो, भो लब सुरसी गोडो, सुरसी गोडो ज्यानी चाहिँ भनेर सम्झिने, ज्यानी चाहिँ भनेर सम्झिने है। भो लब सुरसी गोडो ज्यानी चाहिँ भनेर सम्झिने। यो भने के त भन्दा भो भने भोजपुर, भोजपुर। त्यस पछाडि भो ल, ल भनेको लमजुङ, लमजुङ, बझाङ, बझाङ, भो लब सुरसी, सु भनेको सुन्दरी, सुन्दरी जल, सुन्दरी जल। त्यस पछाडि भो लब सुर रसुवा, रसुवा, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक पनि सिन्धुली पनि है, सिन्धुली दुइटै, सिन्धुपाल्चोक सिन्धुली। अनि गो भनेको गोसाईकुण्ड, गोसाईकुण्ड, भो लब सुरसी गोडो, डो भनेको डोटी, ज्यामिर, ज्यामिरे भनौँ न, ज्यामिरे। नि भनेको निबुवाटार, निबुवाटार अथवा निबुवा गाउँ, निबुवाटार अथवा निबुवा गाउँ है। त्यस पछाडि ज्यानी चै, चै भनेको चैनपुर। ल यसरी भो लब सुरसी गोडो ज्यानी चै भनेर अभ्रखका प्रमुख सम्भाव्य क्षेत्रहरू सम्झिने भोजपुर, लमजुङ, बझाङ, सुन्दरी जल, रसुवा, सिन्धुपाल्चोक सिन्धुली, गोसाईकुण्ड, डोटी, ज्यामिरे, निबुवाटार अथवा निबुवा गाउँ र चैनपुर। ठिक छ। अब कस्तो खनिज हो खोज्नु न, यसो खोज्नु त गुगलमा हान्नु, फोटोसहित सबै देखाइदिइहाल्छ नि। त्यस पछाडि आएर गन्धक, गन्धक भन्ने अर्को खनिजको कुरा गर्ने हो भने बचिगो भनेर सम्झौँ न, बचिगो भनेर सम्झौँ है त। बचिगो, ब भनेको बराहा क्षेत्र, बराहा क्षेत्र होइन, चतरा। ची भनेको चिसापानी, चिसापानी गढी, चिसापानी गढी, बचिगो, गोसाईकुण्ड, गोसाईकुण्ड। ल बचिगो भनेर गन्धक भन्ने खनिजको लागि सम्भाव्य क्षेत्रको कुरा गरौँ। ल खरीको कुरा गर्ने हो भने खोसीभो, खोसीभो भनेर सम्झौँ। कम्तीमा नेपाल परिचयमा भएको जति चाहिँ यसो सम्झिने प्रयास हो है। नेपाल परिचयमा उल्लेख गरेका जति चाहिँ यसो सम्झौँ, नेपाल परिचयमा उल्लेख गरेका छ। ल खो भनेको खोटाङ, या यस्तो खोटाङ। त्यस पछाडि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, खोसी भो, भो भनेको भोजपुर। ल खरीको लागि खोसी भो भनेर सम्झिने। त्यस पछाडि आएर गेरु, गेरुको लागि चौतारा, चौतारा, चौतारा सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। ल सिन्धुपाल्चोकको चौतारा, यसको लागि एउटा मात्रै हो है, यो भनेको सिन्धुपाल्चोक र चौतारा दुईटा होइन, सिन्धुपाल्चोकको चौतारा भन्न खोजेको हो। त्यस पछाडि आएर कोबाल्ट, कोबाल्ट भन्ने खनिजको लागि के भन्ने यसलाई भने गुधपा अर्घाखाँचीतिर भनेर सम्झिने। गुधपा अर्घाखाँची, अर्घाखाँची कोही हुनुहुन्छ अर्घाखाँचीतिरको? ल हेर्नु त, गुधपा अर्घाखाँची भनेर सम्झिने। गु भनेको गुल्मी, गुल्मी। ध भनेको धनकुटा, पा भनेको पाल्पा र अर्घाखाँची भने अर्घाखाँची भइहाल्यो, अर्घाखाँची। ल गुधपा अर्घाखाँचीतिर भनेर सम्झिने। ए म छु, ल ओके कल्पना पाण्डेजी, तपाईँको अर्घाखाँचीतिर हामीले नराम्रो कुरा पठाइदियौँ है। ल निकेल भन्ने धातुको लागि प्रसिद्ध स्थान भनेर चारवटा क्षेत्र उल्लेख गरिएको छ। खोना भोटु भनेर सम्झिने। खोना भोटु के हो त यो खोना भोटु भनेको भन्दा, खो भनेको खोकलिङ, फोकलिङ। ना भनेको नाम्पा है, नाम्पा अघि पनि आएको छ, ख्याल गर्ने। भो भनेको भोरले र खोना भोटु, टु भनेको टुङथाङ भन्ने, टुङथाङ। ल खोना भोटु। अब तपाईँहरूले यो पछाडिको त्यति ध्यान नदिँदा हुन्छ है साथीहरू, अब अप्सन मजाले दिइहाल्छ। यो सम्झिने तरिका यो अगाडि मैले बोल्ड गरिदिएको छु नि, कम्तीमा यति सम्झिनुहोस् है। यो पछाडिको जम्मै नामहरू हामीले नसुनेको पनि हुन्छ, त्यो भावनाले कम्तीमा यसको ट्रिक जान्नुभयो भने यस्ता प्रश्नहरू मिल्छ। त्यस पछाडि आएर नियोरेस र अन्य धातुहरू भनेर भनेको छ। नियोरेस, नियोरेस, नियोवेरेस भनौँ न, वेरेस र अन्य धातुहरू, र अन्य धातुहरू। ल यसको लागि जा गोड, गएर गोड जा भनेर भन्ने, जा गोड। ल जा भने के हो? जा भने जाजरकोट, जाजरकोट। गो भने गोर्खा, ड भनेको डडेलधुरा। ल कम्तीमा यति कुरा हामीले सम्झिने प्रयास गर्छौँ है। तपाईँहरूले यो अगाडि अगाडिको जस्तो यो दुई प्रकारका नुनहरूको एकदम इक्जाममा धेरै पटक सोधेको छ है। त्यस पछाडि आएर मार्बलको अहिलेसम्म लगभग 10-11 चोटि सोधिसक्यो। मार्बलको सम्भाव्य स्थान गोदावरी भनेर। ल यो चाहिँ यसो ख्याल गर्नु होला है। ल ठिक छ। ल स्क्रिनसट लिने साथीहरूले स्क्रिनसट लिनुहोस्। ल ए मेरो जिल्लाको नाम जाजरकोट, ओके। अब यो जम्मै ठाउँ कहाँ हो त मैले नि थाहा हुन्न के साथीहरू, किन कुरो बुझ्नुहुन्न तपाईँहरू? अब कहाँ हो के हो थोरै त्यसैमा पिएचडी गरेर बस्ने हो र। अब डाटामा भएको कुरो सकेसम्म सम्झिने प्रयास गर्ने, यो यो ठाउँमा पाइँदो रहेछ भन्ने। अब यसो खोज्न मन लाग्यो हान्नुहोस्, गुगलतिर हान्नुहोस्, म्यापसहित देखाइदिएला है। अब जम्मै ठाउँ मैले नि हेरे हुन्न कि है। अब चाहिँ तथ्याङ्कमा यो यो छ भनेपछि अब हाम्रो मेरो चाहिँ ध्यान कता हुन्छ भने नि, जस्तो तथ्याङ्कमा भएका कुरा कसरी दिमागमा राख्ने, त्यसलाई कसरी एउटा नयाँ वे बनाउने, कसरी सर्टकटबाट सम्झिन प्रयास गर्ने, मेरो ध्यान त्यहाँ हुन्छ कि। अनि तपाईँहरूले जस्तो जम्मै कुराहरू त्यो कहाँ त्यसको बुवा हजुरबुवा होइन, त्यसको 3 पुस्ते खोजेर म चाहिँ त्यति बस्दिनँ। अब खोज्नुपर्ने कुराको त खोज्न नि पऱ्यो, 3 पुस्ते होइन 10 पुस्ते पनि निकाल्नुपर्छ। तर कतिपय कुराहरू चाहिँ खासै त्यति आवश्यक नभए जस्तो लाग्ने कुराहरू चाहिँ त्यति भित्र गएर साध्य पनि हुन्न अनि जान्न म चाहिँ है। ल त्यस्तो भयो भने हेर्नु होला। ल पिएचटीजीले मलाई म्यासेज गर्नुहोस् है त। ल त्यस्तो छ तपाईँलाई भने मलाई म्यासेज गर्नु होला। अब जम्मै त ट्रान्सलेट गर्नुपर्छ क्या, जम्मै त कहाँ हुन्छ, त्यो रेडिमेड भए हुन्छ त नि है। ल सरको फर्मुला नि फेरि हाई लेभलको, ए ओके ठिक छ। ल अब तपाईँहरूलाई मैले नासुलाई 2078मा सोधेको केही टारहरूको बारेमा कुरा गर्छु। नेपालमा विभिन्न टारहरू छन् होइन, कुन टार कुन जिल्लामा पर्छ भनेर पछिल्लो एक दुईटा इक्जामहरूमा सोध्ने गरेको छ है। त्यसलाई कसरी सम्झिने भने ल लेख्नु त केही टारहरू भनेर लेख्नुहोस्। टार भनेको के हो रे? टार भनेको टारी खेत, टारी गाउँ भन्ने चाहिँ तपाईँहरूले कतै कतै सुन्नुभयो होला होइन। ल अब करिब करिब उपत्यका जस्तै जस्तै हो, तर यो उच्च ठाउँमा हुन्छ टार भनेर सम्झिनु होला। ल जस्तो पूर्वबाट मेसो लाउने हो भने तुमलिङ टार, तुमलिङ टार, तुमलिङ टार कुन जिल्लामा पर्छ भन्यो भने सङ्खुवा सभा, सङ्खुवा सभामा पर्छ। र यो सङ्खुवा सभामा एयरपोर्ट पनि छ, तुमलिङ टार एयरपोर्ट। तुमलिङ टार सङ्खुवा सभामा पर्छ भने चुमलिङ टार कहाँ पर्छ भन्यो भने चुमलिङ टार कहाँ पर्छ? चितवनमा पर्छ। चुमलिङ टार चितवनमा पर्छ। कहिलेकाहीँ फेसबुकतिर आइरहेको हुन्छ कि तुमलिङटार सङ्खुवा सभामा पर्छ भने चुम्लिङटार कहाँ पर्छ भनेर सोधिरहेको हुन्छ। बढी इम्पोर्टेन्ट खनिज कुन होला भन्नु अब यस्तो हुन्छ कि अब प्रायः सबै सोधिरहेको हुन्छ। अब नेपालको चारवटा महत्त्वपूर्ण सम्झिनु होला, त्यस पछाडि आएर सुन, चाँदी, फलाम होइन जस्ता तामा यिनीहरू चाहिँ तुलनात्मक रूपमा अझै बढी महत्त्वपूर्ण। मार्बल होइन, नुन, दुई प्रकारका नुनहरू अस्ति मात्रै सोधे मैले भनिसकेको छु, ख्याल गर्ने। त्यस पछाडि घुमिफिरी रुम्जाटार, रुम्जाटार कहाँ पर्छ भन्ने, कहाँ पर्छ? ओखलढुङ्गामा पर्छ, ओखलढुङ्गामा रुम्जाटार पर्छ। भेडेटार कहाँ पर्छ भन्यो भने भेडेटार पर्छ हाम्रो धनकुटामा, र यो धनकुटाको भेडेटारलाई चार्ल्स पोइन्ट नामले चिन्ने गरिन्छ है। यो पनि इक्जाममा सोधेको छ, चार्ल्स पोइन्ट नेपालको कुन स्थानलाई चार्ल्स पोइन्ट भनेर चिनिन्छ भनेर भनेको छ। बेलायती राजकुमार चार्ल्स नेपाल भ्रमणमा आएको बेलामा भेडेटार गएको हुनाले उनकै नामबाट चार्ल्स पोइन्ट भनेर भेडेटारलाई नामाकरण गरियो भनेर भन्ने कुराहरू छ। त्यस पछाडि आएर बेलटार, बेलटार कहाँ पर्छ भन्यो भने कहाँ पर्छ बेलटार? उदयपुरमा पर्छ है, बेलटार उदयपुरमा पर्छ। त्यस पछाडि आएर सान्नानी टार कहाँ पर्छ भन्यो भने सान्नानी टार पर्छ मकवानपुरमा है, मकवानपुरमा सान्नानी टार पर्छ। त्यस पछाडि अलि यता आउने हो भने मझिमटार, मझिमटार, मझिमटार र सल्यानटार है, सल्यानटार इक्जाममा सोधेको छ है। मझिमटार र सल्यानटार धादिङमा पर्छ, धादिङमा पर्छ। अलि यता आउने हो भने पालुङटार, पालुङटार, पालुङटार कहाँ पर्छ थाहा छ होला तपाईँहरूलाई, पालुङटार गोर्खामा पर्छ। अनि अलि यता आउने हो भने खैरेनीटार, खैरेनीटार, खैरेनीटार पर्छ हाम्रो तनहुँमा, तनहुँमा। अलि उता जाने हो भने चौरजहारी टार, चौरजहारी टार, चौरजहारी टार रुकुममा पर्छ हैन, अझ रुकुम पश्चिम। त्यस पछाडि आएर बटार भन्यो भने बट्टार, बट्टार कहाँ पर्छ भने नुवाकोटमा पर्छ, नुवाकोट। त्यस पछाडि आएर खुमलटार कहाँ पर्छ? ललितपुर। खुमलटार कहाँ पर्छ भन्यो भने ललितपुरमा पर्छ है, ललितपुरमा पर्छ। कर्पुटार कहाँ पर्छ भन्यो भने कर्पुटार कास्की प्लस लमजुङमा पर्छ, कास्की प्लस लमजुङमा पर्छ। ल, त्यस पछाडि आएर अरू के छ महत्त्वपूर्ण टारहरू अन्तर्गत? अब सिउचा टार भन्यो भने काठमाडौँ होइन, मङ्गलटार, मङ्गलटार काभ्रे, मङ्गलटार भन्यो भने काभ्रे। ल, मोटामोटी यति यसो सरसर्ती सम्झिने प्रयास गर्ने है। हामीले नेपालको भौगोलिक विभाजन अन्तर्गत मध्यभूमि पहाडी प्रदेशको उपविभाजन अन्तर्गत मध्यभूमि श्रेणीको कुरा गरेका थियौँ। टारहरू होइन, टार उपत्यका भनेको विशेष गरी मध्यभूमि श्रेणी अन्तर्गत पर्छ। यो यसो सम्झिनु होला है। ल, होइन, नेपालको भूगोल छुट्टै हुँदैन है, नेपालको भूगोल जम्मैको एउटै हो, शिक्षक सेवा आयोगको छुट्टै होइन, एउटै हो सबैको है। ल, नेपाल टार काठमाडौँ है त, नेपाल टार काठमाडौँ। ल, ए खरानी टार लेखिएन, खरानी टार नुवाकोट, खरानी टार नुवाकोट, खरानी टार नुवाकोट। ल, नुवाकोट र खरानी टार र बटार नुवाकोट भनेर यसो सम्झिने है। पछिल्लो समय सोध्ने गरेको छ है टारहरू, यसो ख्याल गर्ने। त्यस पछाडि आएर म कुन ठाउँलाई कसरी चिनिन्छ भनेर, कसरी चिनिने मुख्य मुख्य म दुई चारवटा टिपाइदिन्छु है तपाईँहरूलाई नेपालको विभिन्न ठाउँको उपनामहरू। ल, कुन ठाउँलाई कसरी चिनिन्छ अथवा कसरी चिनिने भन्ने सन्दर्भमा माथिल्लो सगरमाथा भन्दा, माथिल्लो सगरमाथा, माथिल्लो सगरमाथा भनेर तीनवटा जिल्लालाई चिनिन्छ। त्यो तीनटा जिल्लाहरू ओखोसो, ओखोसो भनेर सम्झिने, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु है, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु। दुई जिल्लासँग मात्र, दुई जिल्लासँग मात्र, दुई जिल्लासँग मात्र सिमाना जोडिएको, सिमाना जोडिएको सिमाना जोडिने जिल्ला कतिवटा छ? तिनवटा छ। के के हो भन्यो भने झाकदा, झाकदा भनेको नेपालभित्रको अथवा नेपालको दुईवटा जिल्लासँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कतिवटा छ नेपालमा भन्यो भने दुईटा, के अरे तिनवटा छ। त्यो जिल्लाहरू के के हो भन्यो भने झाकदा, झापा, झापाले दुईटा जिल्ला मात्रै छुन्छ, एउटा इलामलाई छुन्छ, अर्को मोरङलाई छुन्छ। त्यस पछाडि आएर कञ्चनपुर, कञ्चनपुरको त्यस्तै, र अर्को दा भनेको दार्चुला। यो तिनटै जिल्लाहरू सिमानाका जिल्ला हुन् है, सिमानाका जिल्ला हुन्। जस्तो एउटा इक्जाम्पल दिउँ तपाईँहरूलाई, मानौ झापा भनेको यो जिल्ला हो होइन, झापा यो यताबाट पनि इन्डियालाई छोयो, यताबाट पनि इन्डियालाई छोयो, तर मात्रै नेपालको यताबाट इलामलाई छुन्छ, यताबाट मोरङलाई छुन्छ, भनेपछि जम्मा दुईटासँग जोडियो। त्यसै गरी यतापट्टिको कर्नर हो नि हाम्रो कञ्चनपुर भनेको, यताबाट पनि इन्डिया, यताबाट पनि इन्डिया, यताबाट डडेलधुरालाई छोयो, यताबाट कैलालीलाई छोयो, यसरी दुईटा जिल्ला मात्रै भयो। र यो कर्नरमा भएको दार्चुलाले पनि त्यस्तै छ है, तर यहाँनिर भएको ताप्लेजुङले चाहिँ दुईभन्दा बढी जिल्लालाई छुन्छ। ल, यो कुरो सम्झिनु। त्यस पछाडि आएर अर्को तपाईँहरूलाई सोध्छ, 90% बढी भूभाग पानीले छुट्याएको, पानीले छुट्याएको जिल्ला कुन हो भन्यो भने 90% भन्दा बढी भूभाग पानीले छुट्याएको जिल्ला भन्यो भने कैलाली, कैलाली। र अर्को यस्तै हुन्छ, तिनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला, तिनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला, पानीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्यो भने ओखलढुङ्गा है, ओखलढुङ्गा भनेर सम्झिने। त्यसपछि आएर नेपालको श्रीलङ्का भनेर कसलाई चिनिन्छ? नेपालको श्रीलङ्का भनेर कोशी टप्पु, कोशी टप्पु। त्यस पछाडि आएर नेपालको स्विजरल्यान्ड भनेर केलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर जिरी दोलखा है, यो पनि धेरै पटक सोधेको छ इक्जाममा, दोलखाको जिरी। बुझिया छ नि, लेख्दै हुनुहुन्छ नि? ल अहिले म भनिहाल्छु, स्थानीय तहमा त हामी गएकै छैनौँ कि टिकाराम चौधरीजी। नेपालको दुईवटा स्थानीय तहले चीन र भारत दुवैलाई छुन्छ, एउटा ताप्लेजुङको फक्तालुङ गाउँपालिका हो भने अर्को दार्चुलाको ब्यास गाउँपालिका, त्यसमा हामी गएकै छैनौँ है त। ल लेख्नु होला है। सो भनेको सोलुखुम्बु कि, अनि सगरमाथा भन्ने, अनि सो भने के हो भन्न पाइन्छ भने सगरमाथा कुन जिल्लामा पर्छ? सोलुखुम्बु होइन। अनि बरु ओ र खोमा कन्फ्युज हुन पाइयो, सोमा त कहाँ कन्फ्युज भएको थियो? सगरमाथा भनेपछि अनि सो भने सोलुखुम्बु भन्ने त लाटाले पनि पत्ता लगाउँछ के अरे है। ओ भनेको ओखलढुङ्गा, खो भनेको खोटाङ। नेपालको स्विजरल्यान्ड जिरी दोलखा। त्यस पछाडि आएर नेपालको मरुभूमि, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला मुस्ताङ हो भनेर हामी भन्छौँ। त्यस पछाडि हिमाल पारीका जिल्ला भनेर, हिमाल पारीका जिल्ला भनेर मनाङ मुस्ताङलाई चिन्छौँ है, मनाङ मुस्ताङलाई चिन्छौँ हामीले। तपाईँलाई मैले अगाडि पनि भनेको छु नि, जस्तो हामीले पहाडी के अरे हिमाली प्रदेशको उपविभाजनको कुरा गर्ने हो भने सीमान्त हिमाली क्षेत्र भनेर पढाएको थियौँ नि, यही हो यो हिमाल पारीका जिल्ला होइन। सीमान्त हिमाल भनेको मुख्य हिमाल कटेर जानुपर्छ भनेको छु नि मैले तपाईँहरूलाई, यही है, विशेष गरी मनाङ मुस्ताङको भूभाग हो भनेर सम्झिनु पर्यो। ल त्यस पछाडि आएर हिमाल पारीका जिल्लाको कुरा भयो है। ल नेपालको कतार भनेर कुन ठाउँलाई चिनिन्छ भन्नुहोस् त? नेपालको कतार भनेर दैलेखलाई चिनिन्छ, दैलेखलाई चिनिन्छ। नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको दार्जिलिङ भनेर। ल यो लेख्दै गर्नु त, यति लेख्दै गर्नु। दाजु र काजुको विशेष विशेष महत्त्व छ, दाजु र काजु दुइटैको विशेष महत्त्व छ भनेर सम्झिने है, दाजु र काजु। ल ऋषि धमलाको अलि अगाडिको चाहिँ त्यो इन्टरभ्यूहरूबाट चाहिँ तपाईँले थाहा पाउनु होला नि काजु कति महत्त्वपूर्ण छ भन्ने होइन। हो, दाजु र काजु उत्तिकै महत्त्वपूर्ण छ भनेर सम्झिने। दाजु भनेको नेपालको दार्जिलिङ, नेपालको दार्जिलिङ भनेर जु भनेको के हो? जुम्ला। ल हेर्नुहोस्, उताको चाहिँ दाजु अथवा उताको काजु भनेर जेसुकै होस्, हाम्रो दाजु काजु भनेको दार्जिलिङ भनेर जुम्लालाई चिनिन्छ। त्यसै गरी नेपालको काश्मीर भनेर पनि जुम्लालाई नै चिनिन्छ। नेपालको काश्मीर पनि जुम्लालाई चिनिन्छ है। यो पनि इक्जाममा सोध्न सक्ने प्रश्न। नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ, नेपालको काश्मीर भनेर कुन ठाउँलाई चिनिन्छ। कोशी टप्पु वन्यजन्तु आरक्षण के है, कोशी टप्पुलाई नेपालको श्रीलङ्का भनेर चिनिन्छ। श्रीलङ्का भनेको त टापु राष्ट्र हो, टापु हो एउटा हो, नेपालको टापु चाहिँ कोशी टप्पु भनेर सम्झिने। त्यस पछाडि आएर नेपालको फोकल्यान्ड टापु, नेपालको फोकल्यान्ड टापु, नेपालको फोकल्यान्ड टापु भनेर कुन ठाउँलाई चिनिन्छ भने सुन्दर हरैँचा, सुन्दर हरैँचा, सुन्दर हरैँचा मोरङ, मोरङको सुन्दर हरैँचालाई नेपालको फोकल्यान्ड टापु भनिन्छ। त्यस पछाडि आएर नेपालको बाबाधाम भनेर, नेपालको बाबाधाम भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने नेपालको बाबाधाम भनेर टुटेश्वर, टुटेश्वर महोत्तरी, महोत्तरीको टुटेश्वरलाई नेपालको बाबाधाम भनेर चिनिन्छ। त्यस पछाडि आएर अर्को भन्छ नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ भन्छ। नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने भैँसालोटन है, भैँसालोटन भन्ने ठाउँलाई चिनिन्छ। त्यसपछि आएर नेपालको हरित सहर, नेपालको हरित सहर भनेर कुन सहरलाई चिनिन्छ? हेटौँडालाई चिनिन्छ। हरित सहर हेटौँडा। गुलाबी सहर वालिङ, गुलाबी सहर भन्यो भने स्याङ्जाको वालिङ, वालिङ स्याङ्जा भनेर सम्झिने है। ल, हरित सहर हेटौँडा, गुलाबी सहर स्याङ्जाको वालिङ। त्यस पछाडि साइकलको सहर भन्यो भने धरान है, साइकलको सहर भन्यो भने साइकलको सहर धरान, धरान। साइकलको जिल्ला भन्यो भने चितवन, साइकलको जिल्ला चितवन। एक बास्केटको जिल्ला, एक बास्केट, एक बास्केटको जिल्ला। त्यस पछाडि पोल्ट्री हबको जिल्ला, पोल्ट्री हबको जिल्ला भन्यो भने कुन त भन्दा चितवन नै हो। अस्पतालको सहर, अस्पतालको सहर भरतपुर, अस्पतालको सहर भरतपुर। मन्दिरको सहर काठमाडौँ, मन्दिरको सहर काठमाडौँ है, मन्दिरको सहर काठमाडौँ। त्यस पछाडि आएर अर्को के सम्झिने भने जस्तो मिनी नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ अरे भन्नुहोस्, भन्नुहोस् ल, भन्नु त, मिनी नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? बल्ल आयो वालिङ। ए हार्दिकजी, ओके, तपाईँको वालिङ हो, ओके ल गुड। मिनी नेपाल भनेर बागलुङलाई चिनिन्छ, मिनी नेपाल भनेर बागलुङलाई। स्क्रिन सेयर गर्नुपर्ने भयो भने मलाई भन्नुहोस् है, ल स्क्रिन सेयर गर्नुपर्ने भयो भने भन्नुहोस्। मिनी नेपाल भनेर बागलुङलाई चिनिन्छ किनभने बागलुङको नक्सा ठ्याक्कै नेपाल जस्तै छ तर नेपालभन्दा सानो छ, त्यही भएर मिनी नेपाल भनेको। नयाँ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने नयाँ नेपाल भनेर बाबै ककै भनेर सम्झिने, बाबै ककै भनेर सम्झिने। बाँके बर्दिया कैलाली कञ्चनपुर अथवा कञ्चनपुर कैलाली हैन। सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग जङ्गबहादुर राणाले ब्रिटिस सरकारलाई अथवा इस्ट इन्डिया कम्पनीलाई गरेको सहयोगबाट प्रभावित भएर इस्ट इन्डिया कम्पनीले नेपाललाई फिर्ता दिएको चारवटा जिल्ला भएको हुनाले नयाँ नेपाल है, नेपालले आस मारिसकेको भूभाग फेरि पछि फिर्ता पाएको। बाँके बर्दिया कञ्चनपुर कैलाली है, बाँके बर्दिया कञ्चनपुर कैलाली। अनि भारतको जस्तै नक्सा भएको, भारत जस्तै नक्सा भएको जिल्ला कुन हो रे? भारत जस्तै नक्सा भएको जिल्ला कुन हो भन्यो भने सङ्खुवासभा, सङ्खुवासभा। हलो आकारको जिल्ला कुन हो भन्यो भने हलो आकारको जिल्ला रामेछाप। हलो आकारको जिल्ला कुन हो भन्यो भने रामेछाप। त्यसो भने मलाई बताउनुहोस्, खुट्टा आकारको जुत्ता कुन हो? ए खुट्टा आकारको जुत्ता अरे, खुट्टा आकारको जिल्ला कुन हो? ल भन्नु त, नेपालको कुन जिल्ला करिब करिब खुट्टा खुट्टा जस्तै जस्तै छ, खुट्टा अथवा जुत्ता जुत्ता जस्तै छ। ल भन्नुहोस्। हो, नैनीताल नवलपरासी होइन र सर भन्नु, भैँसालोटन पनि नवलपरासीमै पर्छ हौ है, जिल्ला हो र नैनीताल भनेको होइन नि त, होइन? हो, नवलपुर जिल्लाको भैँसालोटनलाई नेपालको नैनीताल भनेर चिनिन्छ है। नवलपुर जिल्लाको भैँसालोटन, भैँसालोटन भनेको नेपाल इन्डियाको बोर्डर हो, जहाँबाट नारायणी नदी भारत प्रवेश गर्छ, त्यो ठाउँ हो भैँसालोटन होइन। हामी वाल्मिकी आश्रम भन्छौँ नि, त्रिवेणी धाम, त्यही हो भैँसालोटन भनेको है। भैँसालोटन बिहारमा पर्छ। ल हेर हेर, भैँसालोटन बिहारमा पर्छ भनेको भैँसालोटनभन्दा पारी चाहिँ बिहारमा पर्ने हो क्या किरणजी है। भैँसालोटनभन्दा पारी चाहिँ बिहारमा पर्छ, भैँसालोटन नेपालमा पर्छ, त्रिवेणी धाम भैँसालोटन नेपालमा पर्छ है। ल खोइ कसैको नि सही जवाफ आएन हौ। स्याङ्जा भन्नुभयो, त्यस पछाडि आएर स्याङ्जा, कसैको पनि भएन हौ। पहिला पढेको त मिल्नुपर्ने हो, धादिङ पनि होइन। यसको सही जवाफ उदयपुर, उदयपुर। नेपाल जस्तै नक्सा भएको देश कुन हो रे? नेपाल जस्तै नक्सा भएको देश कुन हो? नेपाल जस्तै नक्सा भएको, नेपाल जस्तै नक्सा भएको देश पोर्चुगल, पोर्चुगल होइन। CR7 Cristiano Ronaldo को देश। ल भन्नुहोस्, माटोको राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? माटोको राजधानी भनेर चिनिने ठाउँ कुन हो? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ल पोर्चुगल सबलाई थाहा छ होइन, त्यही भएरै चाहिँ पोर्चुगल मन पराउने पनि धेरै साथी हुनुहोला। ल मुस्ताङ होइन होइन, म त CR7 होइन हौ, म त LM10 हो, LM10 Lionel Messi है। ल ओके हो, यसको सही जवाफ हो मुस्ताङको लोमान्थाङ, मुस्ताङको लोमान्थाङ, लोमान्थाङ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी कहाँ छ भन्नुहोस् त? फिल्म सिटी, फिल्म सिटी नेपालमा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी दोलखाको डाङडुङ्गे डाँडामा छ। दोलखाको डाङडुङ्गे डाँडा, दोलखाको डाङडुङ्गे डाँडामा, डाङडुङ्गे डाँडामा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी छ। त्यस पछाडि आएर नेपालको बनारस, नेपालको बनारस भनेर रुडीलाई चिनिन्छ है, नेपालको बनारस भनेर रुडी धामलाई चिनिन्छ। त्यस पछाडि आएर नेपालमा सिटी, नेपालमा सिटी अन the हिलको रूपमा ब्रान्डिङ गरिएको पहिलो सहर कुन हो भन्नु त? नेपालमा सिटी अन the हिलको रूपमा ब्रान्डिङ गरिएको, ब्रान्डिङ गरिएको पहिलो सहर कुन हो? भन्नुहोस् भन्नुहोस् भन्नु त। इलाम, इलाम होइन हौ। डाङडुङ्गेको नाम कहाँ पै आएको हो? ल ठिक छ, एनिवे। दोलखाको के डाँडा हो? डाङडुङ्गे डाँडा, डाङडुङ्गे, दोलखाको डाङडुङ्गे डाँडा है, दोलखाको डाङडुङ्गे डाँडा। धनकुटाको हिले भन्नु गलत, यसको सही जवाफ किर्तिपुर। एकजनाको सही जवाफ आएको थियो किर्तिपुर है। नेपालको सिटी अन the हिलको रूपमा ब्रान्डिङ गरिएको पहिलो सहर भनेको किर्तिपुर हो भनेर सम्झिनु पर्यो। त्यसपछि आएर नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको चेरापुन्जी, नेपालको चेरापुन्जी होइन, चेरापुन्जीको विशेषता थाहा छ नि? भारतको मसिनराम स्थित चेरापुन्जी विश्वमै सबैभन्दा बढी पानी पर्ने ठाउँको रूपमा रेकर्डेड ठाउँ हो। त्यसैसँग कम्पेयर गरिएको नेपालको ठाउँ चाहिँ कुन हो? लुम्ले, लुम्ले कास्की, कास्कीको लुम्ले। नेपालको चेरापुन्जी लुम्ले। काठमाडौँको चेरापुन्जी कहाँ हो नि? काठमाडौँको चेरापुन्जी भन्यो भने हाम्रो के अरे गोदावरी, गोदावरी, गोदावरी। त्यस पछाडि आएर नेपाल नामक गाउँ, नेपाल नामक गाउँ, गाउँ कुन देशमा छ ल भन्नु त? नेपाल नामक गाउँ कुन देशमा छ? अनि गोर्खा, गोर्खा नामक टोल कुन देशमा छ? टोल कुन देशमा छ ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। यसो देख्नुहुन्छ नि कहिलेकाहीँ फेसबुकतिर देख्नुहुन्छ, कतै कतै देख्नुहुन्छ। ल विश्वमा नेपाल नामक गाउँ भन्यो भने जापानमा छ, र गोर्खा नामक टोल कहाँ छ भन्यो भने फ्रान्समा छ, फ्रान्समा छ भनेर सम्झिने है। ल अरू त्यस्तो केही छ सम्झिनै पर्ने, टिप्नै पर्ने? बर्ड सेन्चुरीको कुरा त हामीले गरिहाल्यौँ होइन। पहिलो बर्ड सेन्चुरी, पहिलो बर्ड सेन्चुरी भनेर घोषित ताल कुन हो भन्यो भने घोडाघोडी ताल, घोडाघोडी ताल कहिले गर्यो भनेर भन्दा हामीले भनेका छौँ विक्रम सम्वत 2078 सालको 11 महिनाको 27 गते गर्यो भनेका छौँ। त्यसै गरी नेपालको दोस्रो बर्ड सेन्चुरी भनेर घोषणा गरिएको ताल कुन हो भनेर भन्दा हामीले के भनेका छौँ भने जगदीशपुर ताल भनेका छौँ, जगदीशपुर ताल भनेका छौँ। जगदीशपुर ताललाई विक्रम सम्वत 2079 3 महिना 32 गते सूचीकृत गरियो भनेका छौँ। पूर्वको मनकामना भनेर, पूर्वको मनकामना भनेर कुन ठाउँलाई चिनिन्छ? पूर्वको पशुपतिनाथ भनेर कुन ठाउँलाई चिनिन्छ है? पूर्वको पशुपतिनाथ भनेर कुन ठाउँलाई चिनिन्छ? त्यस पछाडि आएर पूर्वको गोसाईकुण्ड, गोसाईकुण्ड याद छ नि? मैले 3-4 पटक पढाइसकेँ है तपाईँहरूलाई यो कुरा, ल याद हुनु पर्यो। नेपालको मनकामना भनेको छिन्ताङ देवी, के अरे पूर्वको मनकामना भनेको छिन्ताङ देवी कहाँ पर्छ भने धनकुटामा पर्छ, धनकुटाको छिन्ताङ देवी। पूर्वको पशुपतिनाथ भन्यो नि हलेसी, हलेसी खोटाङ, खोटाङ हलेसी। पूर्वको गोसाईकुण्ड भनेको तिम्बुङ पोखरी, तिम्बुङ पोखरी, यसलाई तिम्बा पोखरी पनि भनिन्छ कतै। यो पाँच थर र ताप्लेजुङको सिमानामा पर्छ, ताप्लेजुङको सिमानामा पर्छ। ल करिब यति मोटामोटी सम्झिनु होला है। ए ल भन्नु त, ढाकाको राजधानी कहाँ कहाँ हो रे? ढाकाको राजधानी दुईटा, पहिला ढाकाको राजधानी पाल्पा थियो, पछि फेरि ढाकाको राजधानी तेह्रथुम भनेर पनि घोषणा गरियो है। नेपालमा ढाकाको राजधानी घोषणा भएको दुईटा ठाउँ छ, एउटा पाल्पा एउटा तेह्रथुम है, पाल्पा र तेह्रथुम। बङ्गलादेशको राजधानी ढाका, पैसालाई भन्छ टाका भन्ने त थाहा होला होइन। बङ्गलादेशको राजधानी ढाका, ढाकाको राजधानी पाल्पा र तेह्रथुम भन्छ। ल आजलाई यति गरेँ मैले, ल राम्रोसँग पढ्नु होला। भोलि हामी नेपालको प्रशासनिक तथा राजनैतिक विभाजन पढ्छौँ। 78 सालमा सेक्सन अफिसरलाई सोधेको प्रश्न, नेपालमा सबैभन्दा साना दुई नगरपालिका के अरे उपमहानगरपालिका कुन कुन हो होइन? अस्ति मात्रै कुन प्रदेशमा सोधेको प्रश्न, नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो है? ती सबै कुराहरू भोलि हामी पढ्छौँ है। अहिले अस्ति हामीले पढेको नेपालको विभाजन चाहिँ नेपालको भौगोलिक विभाजन, भूगोलको आँखाबाट गरिएको विभाजन। अब हामीले पढ्ने नेपालको राजनैतिक तथा प्रशासनिक विभाजन भनेको चाहिँ नेपालमा शासन गर्न होइन, शासन सञ्चालन गर्नको लागि, नेपालमा प्रशासन संयन्त्र सञ्चालन गर्नको लागि हिजोदेखि आजसम्म भएका विभाजन, नेपाललाई कसरी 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 कुन कुन युनिटमा होइन, कुन कुन इकाइहरूमा विभाजन गरियो, त्यसका डिटेलका कुराहरू हामी भोलि पढ्छौँ। ल मैले आजलाई यति गरेँ। पूर्वको गोसाईकुण्ड भन्यो भने तिम्बुङ पोखरी, तिम्बुङ पोखरी जुन पाँचथर र ताप्लेजुङको सिमानामा पर्छ, यसलाई तिम्बा पोखरी भनेर पनि भनिन्छ है। ल राष्ट्रिय निकुञ्जहरू विशेष गरी हामी यसमा भन्दा पनि वातावरण भन्ने टपिकमा पढ्छौँ। वातावरणमा जैविक विविधता भनेको त्यही हो, नेपालमा पाइने चाहिँ वन्यजन्तु होइन, नेपालको वन सम्पदाका कुराहरू त्यही हो। जीव जीवात्माहरूको विविधतालाई हामी जैविक विविधता भन्छौँ। त्यो वातावरण भन्ने टपिकमा पढ्छौँ है। यसमा पनि सरस्वती तपाईँहरूलाई भनिदिनु पर्ने भयो त भनिदिउँला होइन, सम्झिने तरिकाहरू जस्तो लेखाइदिउँला, तर वातावरणमा त्यसको डिटेलमा पढाइ हुन्छ।
है। ल ल न्यु, त्यही त नयाँ साथीहरूले फेरि अलि पछि पढ्नुहुन्छ है, नयाँ साथीले अलि पछि पढ्नुहुन्छ। ल नेपालको नयाँ नेपाल भन्नाले, नेपालको नयाँ नेपाल भने पनि त्यही हो है। नयाँ नेपाल अथवा नयाँ मुलुक भन्नाले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो चारवटा जिल्लालाई चिनिन्छ है। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। ए ल त्यो मैले निर्वाचन क्षेत्रको भनिदिएको छैन होला है तपाईँहरूलाई, ल त्यो टिपिहाल्नु त ल। ल कस्तो राम्रो सम्झाउनु। र नेपालमा 165वटा निर्वाचन क्षेत्र भनेर विभाजन गरिएको छ। यसो टिप्नु त ल, जिल्ला र निर्वाचन क्षेत्र भनेर यसो टिप्नुहोस्, जिल्ला र निर्वाचन क्षेत्र है, जिल्ला र निर्वाचन क्षेत्र। एउटा मात्रै निर्वाचन क्षेत्र भएको कति, दुईटा भएको कति, तिनटा भएको कति, चारवटा भएको कति, पाँचवटा भएको कति, ट्याक ट्याक टिप्नु है। ल यो लेख्दै जाउँ। एउटा भएको 35वटा जिल्ला है, 35वटा जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छ। दुईटा भएको 21वटा जिल्ला, 21वटा जिल्लामा दुईटा मात्र के अरे दुईटाको दरमा चाहिँ निर्वाचन क्षेत्रहरू छ, प्रतिनिधि सभाको निर्वाचन क्षेत्र। अब यो घोगेर पार लाग्दैन है, घोगेर साथै लाग्दैन, त्यो 35वटा 21वटा घोगेर पार लाग्दैन। योभन्दा मुनिका चाहिँ अब हामीलाई इक्जाममा सोध्छ, तिनवटा निर्वाचन क्षेत्र भएका जिल्ला 7वटा छ, के के हो भनेर सोध्छ। कसरी सम्झिने भन्यो भने तपाईँले दाल पकाउन लागेको इमेजिन गर्नुहोस्, तपाईँलाई बुवाले दाल पकाउन भन्नुभयो, तपाईँले दाल भुसुकै डढाइदिनु अथवा डढाइदिनु भयो भन्दा नि पाकेन, दाल पाकेन, काँचै भयो। बाले आएर मार झपार्नुभयो तपाईँलाई, मार गाली गर्नुभयो, तपाईँले के भन्नुभयो भने बा कक गर्न लाथेँ दाल काँची भनेर सम्झ। हेर्नु त, बा मैले त कक गर्न लाथेँ दाल त काँचै भएछ भन्नु, बा कक काँची दाल भनेर सम्झिने है। ठिक छ। नेपाल परिचयको बुक कुन साइटबाट डाउनलोड गर्ने भन्नुभयो। अब यसपालिको नेपाल सरकार बाठो भयो कि, योभन्दा अगाडिको जम्मै वेबसाइटमा हाल्थ्यो, यसपालिबाट चाहिँ अनिवार्य किन्नै पर्ने बनाइदियो। यसपालिबाट चाहिँ सफ्ट कपी दिएन, हार्ड कपी नै किन्ने बनाइदियो है। ल चाँदनी टापु कहाँ पर्छ भन्नु, ठ्याक्कै मैले पहिलोचोटि सुने चाँदनी टापु भनेर चाहिँ है। अब चाँदनी चाहिँ हाम्रो कञ्चनपुरमा पर्छ कि त्यतै हो, चाँदनी टापु भन्ने पहिलोचोटि सुने मैले है त। हेरौँला एकचोटि, ल त्यस्तो रहेछ। ल नेपाल परिचयको आइसक्यो नि, 11औं संस्करण आइसक्यो यो वर्ष। ल हेर्नु, बा क क यो सम्झिने है, यो 7वटा जिल्लाहरूमा तिनटाको दरले ती तिनवटा निर्वाचन क्षेत्र छ। के के हो त यो भनेको भन्दा, बा भनेको बाँके, बाँकेमा तिनवटा निर्वाचन क्षेत्र। एउटा क भनेको के, एउटा क भनेको कपिलवस्तु, अर्को क भनेको के कञ्चनपुर, दा भने के दाङ, ल भने के लमजुङ, का भने के, का भने कास्की, ची भने के चितवन। ल यो 7वटा जिल्लामा के छ त भन्दा ती तिनटाको दरले निर्वाचन क्षेत्र छ भनेर। ए ल भनेको ललितपुर है, मैले ठ्याक्कै गाउँपालिका र नगरपालिका बराबर भएको के भने दाङ ललितपुर है, ललितपुर। ठ्याक्कै अहिले भोलि हामी पढ्छौँ। नेपालमा 9वटा जिल्लाहरू यस्ता छन् जसमा गाउँपालिका र नगरपालिकाको सङ्ख्या बराबर छ, अरू 3जना उलन सकै मोसा भनेर पढ्छौँ। ल बाँके, कपिलवस्तु, कञ्चनपुर, दाङ, ललितपुर, कास्की र चितवन, यो 7वटा जिल्लामा ती तिनवटा निर्वाचन क्षेत्र छ भनेर सम्झिने। 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा छ भने 9वटा छ। एकदम सजिलो छ। 9वटा कसरी सम्झिने भने सुनसरी प्लस मधेस भनेर सम्झिने। सुनसरी प्लस मधेस के हो यो भने सुनसरी भने सुनसरी भइहाल्यो, मधेस भनेको मधेसका 8 जिल्ला, मधेसभित्रका जम्मै 8वटा जिल्लामा 4-4वटा निर्वाचन क्षेत्र छ है। ल लमजुङ एउटा मात्रै हो, ललितपुर है। ल 9वटा सुनसरी प्लस मधेस प्रदेशका जिल्ला। कसरी सम्झिने मधेस प्रदेशका जिल्ला भोलि लेखाउँछु, आज टिप्न मन लाग्यो टिप्ने। सपबासी धस मरौ भनेर, सपबासी धस मरौ 8वटा जिल्ला मधेस प्रदेशमा।
सप्तरी, पर्सा, बारा, सिराहा, धनुषा, सर्लाही, महोत्तरी, रौतहट। त्यस पछाडि आएर 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला के के भन्यो भने तीनवटा के के हो भन्यो भने झाकदा भन्न सम्झ, झाकदा, ए पहन झाकदा होइन, कैझारू भनौँ न, कैझारू। झाकदा त अघि आयो के अरे, दुईटा जिल्ला जोडिएको कैझारू है। कै भनेको कैलाली, त्यस पछाडि झा भनेको झापा, रु भनेको रूपन्देही। ल, कैझारू भनेर सम्झिने। 6वटा निर्वाचन क्षेत्र भएको एकमात्रै जिल्ला मोरङ हो र 10वटा निर्वाचन क्षेत्र भएको एकमात्रै जिल्ला काठमाडौँ। यसरी नेपालको 77वटा जिल्लामा 165वटा निर्वाचन क्षेत्र कायम गरिएको छ भनेर सम्झिनु होला है त। ल, एउटा भएको 35वटा, दुईटा भएको 21वटा, तिनवटा भएको 7वटा, चारवटा भएको 9वटा, पाँचवटा भएको 3टा, छवटा भएको एउटा मोरङ, 10वटा भएको एउटा काठमाडौँ। ल, आजलाई यति गऱ्यौँ। ल, मैले नेपालको भूगोल भाग एक हालिदिएको छु है, तपाईँहरूकोमा अपलोड भइसक्यो पनि होला, त्यही अनुसारले पढ्नुहोस्। पहिलाको क्लास छुट्या छ भने पनि मैले कम्प्लिट चाहिँ गाइड हुने गरेर मैले पठाइदिएको छु है। ल, हेलम्बु सिन्धुपाल्चोक कि दोलखा भन्नु? हेलम्बु सिन्धुपाल्चोक हजुर है, हेलम्बु सिन्धुपाल्चोक हो। ल, भूगोलको सम्भवतः हामी भोलि अन्तिम क्लास गर्छौँ है, भोलि भूगोलको अन्तिम क्लास गर्छौँ। नेपालको प्रशासनिक तथा राजनीतिक विभाजनको हेर्छौँ, सम्भव भएसम्म भोलि सक्छौँ, हेरौँ के हुन्छ। मैले त इन्स्टिच्युटमा मेल गरिदिने हो, अनि इन्स्टिच्युटबाट अब तपाईँहरूको ग्रुपमा हुन्छ अथवा एपमा हुन्छ, केमा आउने गरेको छ त्यसमा आउँछ नि तपाईँहरू है त। ल ल, मेरो त आज फर्स्ट डे। ल ठिक छ, तपाईँलाई स्वागत गरेँ मैले। राम्रोसँग पढ्नु होला, तपाईँले आजैबाट सुरु भयो भन्ने हिसाबले पढ्नुहोस्। पुरानो नोट आउँछ, नोटबाट यसो अलिअलि अलिअलि हेर्दै गर्नुहोस् है। ढाकाको राजधानी एउटा पाल्पा अर्को तेह्रथुम है, एउटा पाल्पा अर्को तेह्रथुम। ल, एउटा पाल्पा अर्को तेह्रथुम। आजबाट सुरु गरेकाले के गर्ने सर कला? पढ्ने हो क्या खुइ खुइ। आजबाट सुरु भएकोले आजैबाट सुरु भयो भन्ने पढ्ने खुइ खुइ। अनि योभन्दा अगाडिका रेकर्डेड क्लासहरू पाउनुहुन्छ, यसो हेर्दै गर्ने, पिडिएफ नोटहरू आउँछ हेर्दै गर्ने, आफ्नो हिसाबले पनि बल त गर्नु पऱ्यो नि त, आफ्नो हिसाबले बल गर्दै गर्ने। फेरि पछि हामी रिभिजन गर्छौँ। जस्तो यो नेपालको भूगोल पनि दोहोरिएको हो, यो सुरुमा सबभन्दा फर्स्टमा पढ्ने साथीहरूले पढिसक्नुभयो एक लट, अब दोहोरिएको हो यो, पढ्दै आउँछौँ, फेरि हामी दोहोऱ्याउँदै आउँछौँ है, नयाँ नयाँ पढ्दै जान्छौँ, सकेपछि फेरि पुरानो रिपिट हुँदै आउँछ। अब किन चाहिँ अहिलेसम्म भर्ना नहुनु भएको त नि? सँगैका साथीहरू 6 महिना 7 महिना अगाडिदेखि पढेर घुँडा धसेर टुप्पी ठाडो बनाएर बसिरहेछन्, अनि त्यो भएर अब कसिने है, अब कसिने। ल, यति हो कुरा। पिडिएफ डाउनलोड गर्न मिल्छ है, मिल्छ होला नि त, तपाईँहरूको अब के छ मलाई सिस्टम थाहा छैन। चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा, सुनसरी एउटा, अनि मधेस प्रदेशको 8वटा जिल्ला। मधेस प्रदेशमा 8वटा जिल्ला छ, के के छ भन्यो भने सर्लाही, पर्सा, बारा, सिराहा, धनुषा, सप्तरी, महोत्तरी, रौतहट, यो 8वटा जिल्ला र सुनसरी एउटाले 9वटा भयो कि भएन? त्यही भएर सुनसरी प्लस मधेस भनेर सम्झे। मधेस भन्दै गर्दा यहाँ 8वटा जिल्ला छ, त्यसमा सुनसरी जोड्ने भने 9वटा जिल्ला भयो भनेर भनेको। तर हिजो 3 प्रकारको हुन् भन्नु अलिक बुझिएन नि, 3 प्रकारको यस्तो हुन्छ। 12 महिना भनेको पढिरहने हो, तपाईँहरूको इक्जाम कहिलेसम्म छ त्यही अनुसारले हामी पढिरहन्छौँ है, क्लास चाहिँ कन्टिन्यू चलिरहन्छ। म भइनँ भने अर्को सर आउनुहुन्छ, अर्को सर भएन भने अर्को सर आउनुहुन्छ, तपाईँहरूको क्लास चाहिँ चलिरहन्छ है। ल, टिएससीको पनि अलि अगाडिबाटै भएको हो। ल ठिक छ, जम्मा 165 हो क्या लोकेशजी, 165वटा प्रत्यक्ष, 110वटा समानुपात गरेर 275वटा प्रतिनिधि सभा क्षेत्र हो। पप्पुजी अब थाहा छैन, मैले तपाईँहरूको यो शुक्रबारसम्म अन्तिम क्लास लिन्छु है त। ल मुनाजी पढाउँछु, केही समय चाहिँ मैले बिचमा भ्याउँदिनँ, त्यस्तै त्यस्तै छ। निमावि सोसल पास भइयो भन्नुभयो वन्दनाजीले। ल एकदम धन्यवाद, के अरे धन्यवाद भन्दा नि बधाई छ है तपाईँलाई, बधाई छ। आगामी चरणहरू एकदम फलदायी होस् है, अझै प्रगतिको कामना। ल यति गरेँ, ल हामी भोलि भेट्छौँ, आजलाई हस्, नमस्ते, thank you. बसन्तीजी अब पहिला जाउँ अनि कहिले ब्याक हुने भन्ने कुरो पछि होला नि है त। ठ्याक्कै यति नै समय भन्ने छैन है, यति नै समय बिदा बस्छु भन्ने छैन। म चाहिँ मेरो यता हस्पिटलमा काम हो कि मेरो, त्यो भावनाले मैले म्याडमलाई टाइम दिनुपर्ने छ हस्पिटलमा, त्यो भएर बिचमा केही समय चाहिँ मेरो डिस्टर्ब हुनेवाला छ, त्यो भएको हुनाले हो। सम्भव भयो भने त म उता अब म चितवन हुन्छु, चितवन भएँ, चितवनबाट पनि मैले क्लास लिने माहौल भएसम्म त म क्लास लिन्छु, तर अब हस्पिटलमा भएको बेलामा अब अरू डिस्टर्ब भएको बेलामा मिल्दैन भन्ने हो। सर यो खास बिनीको मात्र हो कि बिनी भने नि अधिकृत होइन र हजुर सन्जुजी, बिनी भने नि अधिकृत हो नि है। र यो जिकेमा चाहिँ केही फरक पर्दैन है, जिके चाहिँ केही फरक पर्दैन। जुन जुन तपाईँहरू चाहिँ जे जेको तयारी गर्ने भए पनि कोही साथीहरूलाई लाग्ला यो त फलानुले पढ्ने हो, हामीले त यति डिटेलमा पढ्नु नपर्ला अथवा यति भित्रसम्म जानु नपर्ला भन्ने लाग्ला, तर भूगोलको कुनै सीमा छैन अथवा जिकेमा कुनै सीमा छैन। जिके कहाँबाट झिके झिके भन्ने उखान सुन्नुभयो होला तपाईँहरू। त्यही भएर हामी यस्तो हिसाबले क्लासमा पढ्छौँ कि तपाईँले मैले लेखाएको नोट पढ्नुभयो भने तपाईँलाई किताब हेरिरहन होइन अरू मेटेरियल हेरिरहन पर्छ जस्तो मलाई त्यति लाग्दैन। त्यो भन्दैमा अब 100% नै यहीँबाट आउँछ भनेर चाहिँ त्यो अब दाबी गर्ने कुरो त हुँदैन है। तैपनि तपाईँहरूलाई मैले सकेसम्म अन्त हेर्न नपर्ने गरेर होइन चाहिँ अरू म्याटरहरू अरू किताबबाट अरू स्रोतबाट खोजेर फेरि नोट बनाउन झमेला गर्नुपर्ने हिसाबले पढाएको छैन। तपाईँ जेको सुकै तयारी गर्नु न, क्लास भनेको एकचोटि सधैँभरि क्लास लिइरहने होइन, क्लास एकचोटि लिने हो, आइडिया सिक्ने हो है। तपाईँलाई मैले धेरैभन्दा धेरै चाहिँ आइडिया दिने प्रयास गरेको छु जस्तो लाग्छ होइन। कुन कुरालाई कसरी पढ्ने, सबै कुराको फर्मुला होइन, ए टु जेड फर्मुला नै हुन्छ भन्ने होइन। कुन कुरा कसरी कलेक्सन गर्ने, कहाँसम्म गहिराइमा जाने होइन, विषयवस्तुलाई कसरी चाहिँ एउटा सिलसिलेवार ढङ्गबाट चाहिँ हेर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मैले प्रस्तुत गरेको छु जस्तो लाग्छ मलाई। अब त्यो मूल्याङ्कनको पाटो होला, तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। त्यो भावनाले मजाले पढ्नु, तयारी गर्ने सन्दर्भमा यो ऊ होइन, मजाले तयारी गर्नुहोस्। यो तयारीले तपाईँलाई भोलिसम्म काम दियोस्, पर्सि होइन अर्को इक्जामलाई काम दियोस्। त्यो भावनाले मैले चाहिँ एकदम मैले चाहिँ ओरिएन्टेसन सुन्नु भएको छ भने ओरिएन्टेसनको दिनमा पनि भन्छु, हामी यहाँ मजाले पढाउँछौँ है। तपाईँलाई लेख्न चाहिँ हात दुख्छ, हात गल्छ, पढ्न झ्याउ हुन्छ, कपी धेरै कपी खर्च भयो, धेरै मसी खर्च भयो भन्ने साथीहरू नआउनुहोस्। लेख्नै पर्छ, पढ्नै पर्छ, जान्नै पर्छ, किनभने इक्जाममा त्यस्तै त्यस्तै कुराहरू सोध्छ। त्यो भावनाले मजाले पढ्ने, कन्टेन्ट लिने है, नलेज लिने, आफ्नो नलेजलाई त्यही अनुसारले विस्तार गर्ने, नलेजको दायरा फराकिलो बनाउने। परीक्षा हो, कम्पिटेटिभ इक्जाम हो, एउटा प्रश्नले डिटरमाइन गर्छ तपाईँले जागिर खाने नखाने कुरा। त्यही भएर नआत्तिने, मजाले पढ्ने है। यति हो मेरो भन्नु, यति हो। अब सबैको चाहिँ चित्त नबुझ्या होला है, अब सबैको चाहिँ चित्त बुझाउन भगवान्ले त सक्दैन, अब म बबुरो को हो र? अघि नै भन्नुभयो कोही साथीहरूले, ठिक छ, त्यो म तपाईँहरूको मूल्याङ्कन हो। पढ्ने, मजाले पढ्ने। तपाईँहरूलाई नचाहिने कुरा म गर्दै गर्दिनँ, मलाई नचाहिने कुरा गरेको पैसा दिन्छ कसैले भन्नु त दिँदैन नि। त्यही भएर खुइ खुइ पढ्ने।
है त। पास मार्क्स चाहिँ कति हुन्छ भन्नुभयो, यता लोकसेवातिर 40 हुन्छ, शिक्षक सेवामा 50 हुन्छ। बिनी भने पनि, बिनीको भन्नु होला, बिनी भने लोकसेवा हो है त, बिनी भने पनि लोकसेवा हो। ल okay, this much for now. राम्रोसँग पढ्ने, आजलाई गुड नाइट। तपाईँको म्यासेज हेर्ने बानी छैन? ए मेरो म्यासेज हेर्ने बानी छैन भने कसको चाहिँ म्यासेज हेर्ने बानी छ भन्नु? अनलाइन क्लासमा पढाउने मान्छे मध्ये सबभन्दा धेरै कमेन्ट हेरेर रिप्लाई गर्ने मान्छे सम्भवतः 1-2 नम्बरमा म पर्छु है। अब तपाईँले चाहिँ आरोप लगाउनुभयो तपाईँको म्यासेज हेर्ने बानी छैन भन्नु है। ल यति हो कुरा, अरू केही छ तपाईँहरूको? छ भने भन्नुहोस्। निजामती जिकेको 5औं एडिसन अब केही दिनमा आउनेवाला छ है, अबको केही दिनमा आउनेवाला छ। ल आशुतोषजी के गर्ने, गाह्रो छ हौ साथीहरू, थरी थरीका आउनुहुन्छ। ल गुड नाइट, म बिदा भएँ है त। ढाकाको राजधानी भनेर मैले सम्भवतः 6 चोटि भने होला, ल 7औंचोटि भनिदिन्छु। नेपालमा दुईटा जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको छ, एउटा पाल्पा हो, अर्को तेह्रथुम है। पाल्पा र तेह्रथुमलाई ढाकाको राजधानी घोषणा गरिएको छ है, यति सम्झिनु। ल ल प्रज्ञाजी, अब कहिलेकाहीँ हामीलाई पनि त्यस्तै लाग्छ, तर के गर्ने, अब बुझ्नु पर्यो। सबै एउटै चाहिँ नलेजका एउटै सोचाइ भएका मान्छे हुँदैन नि त, नबुझियालाई बुझाउने त हाम्रो दायित्व हो होइन। म बुझ्दै बुझ्दिनँ भनेर कसम खाए साथीहरूलाई त राम राम, केही भन्नु छैन, तर सकेसम्म नबुझियालाई बुझाउने जिम्मेवारी हो जस्तो लाग्छ। पिएससीको क्लास हो कि पिएससीको हो भन्नुभयो? टिएससी, पिएससी, अर्को खिएससी भन्ने हुन्छ नि, खिएससीको पनि क्लास हो है। कम्पिटेटिभ इक्जामको क्लास हो, जिकेको क्लास हो, जिके पढाउने हो मैले। चाहे तपाईँ लोकसेवाको तयारी गर्नु, चाहे शिक्षक सेवाको गर्नुहोस्, चाहे ब्याङ्किङ गर्नु, चाहे सुरक्षा निकाय गर्नुहोस्, चाहे सार्वजनिक संस्थान गर्नुहोस्, जहाँ पनि पढ्ने कुरो यही। योभन्दा बाहेक नेपालको भूगोलमा अरू केही छैन पढ्ने है। भारतको क्षेत्रफल कति छ भनेर पढ्ने कुरो हुँदैन नेपालको भूगोल, अमेरिकाको क्षेत्रफल कति छ भनेर पढ्ने कुरो हुँदैन, यही कुरो पढ्ने हो जहाँ पनि। भनिसकेँ त अघि नै, सबैलाई हो, सबैलाई हो, खुइ खुइ पढ्ने त्यसले जित्छ है, पढ्नेले जित्छ। जिके पढ्दा पढेर लेखेर पढ्दा राम्रो हुन्छ कि नलेखी पढ्दा राम्रो हुन्छ भनेर सुरेश अधिकारीजीले। सुरेशजी मैले भन्छु नि तपाईँहरूलाई, मेरो लगभग 300 भन्दा बढी नोट भइसक्यो, नलेखा भए त कसरी हुन्थ्यो होला र है। लेख्ने हो कि लेखेकै कुरा याद हुन्छ दिमागमा, पढेको कुरा आँखाले हेरेको कुरा भन्दा 50% बढी कुरा चाहिँ दिमागले के अरे हातले लेखेको कुरा बढी हुन्छ, किनभने हामी धेरै कुरा लेख्दैनौँ, चाहिने कुराहरू मात्रै लेख्छौँ। त्यसले गर्दा दिमागलाई छुट्याउन सजिलो हुन्छ। ए यसले लेखेको कुरा यो चाहिँ महत्त्वपूर्ण होला है भनेर दिमागले पनि बुझ्छ क्या। दिमागलाई त त्यही अनुसार फर्मेटमा त रन गराउने हो नि, हामीले जस्तो बनायो त्यस्तै हुने हो। त्यो भावनाले दिमागलाई अभ्यस्त बनाउनुहोस्। लेखेका कुराहरू दिमागले गौर गर्छ, हेर्छ राम्रोसँग, किनभने लेख्दा धेरै कुराहरू हाम्रो धेरै इन्द्रियहरू प्रयोग भएको हुन्छ, आँखाले हेरे हुन्छ, दिमागले सोच्या हुन्छ, हातले लेख्या हुन्छ होइन, मनले फिल गरे हुन्छ ती कुराहरू। र पो जति धेरै इन्द्रियहरू एक्टिभ भयो, जति धेरै अर्गान्सहरू चाहिँ एक्टिभ भयो, उति पढाइ चाहिँ जीवन्त हुन्छ भन्ने त थाहा छ नि त हामीलाई होइन। त्यही भएर आँखाले खरखर्ती पढ्न, आँखाले त के के भ्याउँछ भ्याउँछ। तपाईँ बजार निस्किनु भयो भने पढ्दिनँ भनेको कुरा नि पढिदिन्छ आँखाले, भेटेपछि स्क्यान गरिदिन्छ प्ल्याट्टै, कामै त्यही हो, आँखाको कामै स्क्यान गर्ने हो, स्क्यान गरिदिन्छ। त्यही भएर आँखाले हेरेका सबै कुराहरू दिमागले चाहिँ क्याच गर्दैन, तर त्यो दिमागले भ्यालु पनि दिँदैन के। आँखाले त कति हेर्छु हेर्छु, कुन सम्झिने कुन नसम्झिने हो के थाहा भन्छ आँखाले हेरेको कुरालाई। त्यही भएर लेख्ने, त्यसलाई फिल गर्ने, सम्झिन प्रयास, सबै कुरा घोकेर घोक्ने भनेर अन्धाधुन्दा रट्ने मात्रै होइन, लेख्ने, त्यो प्याटर्न जस्तो छ तपाईँले जसरी कपीमा लेख्नु भएको छ त्यही प्याटर्नमा दिमागमा राख्न प्रयास गर्ने है, त्यही प्याटर्नमा सेभ गर्न प्रयास गर्ने।
ल आशुतोषजी, हो के गर्ने, तपाईँ राम्रो हुनुहुन्छ है, तपाईँलाई राम्रो लाग्छ, तपाईँले राम्रो हिसाबले चाहिँ सोच्नुहुन्छ हरेक कुराहरू, अब सबैको त्यस्तो हुन्छ नि त। ल ओके, आजलाई चाहिँ यति है त। हो पाती पाल्पा र त्यो कस्तो राम्रो कुरा। ल सबै साथीहरूलाई गुड नाइट है। मलाई जानै दिनुहुन्न तपाईँहरूले, नयाँ नयाँ कुराहरू भनिरहनुहुन्छ। यो अब नोट इमेल किन गरिदिनु हुँदैन टेलिग्रामबाट? मैले इमेल गर्न पोसिबल हुँदैन। मैले यहाँ चाहिँ 1700 जनाले क्लास हेर्दै हुनुहुन्छ, 1700 जनालाई मैले मेल गर्न सम्भव हुँदैन। मैले हाम्रो चाहिँ इन्स्टिच्युटमा पठाइदिन्छु, त्यहाँबाट तपाईँहरूको के केमा आउने गरेको छ त्यसमा आउँछ है। यदि आएन भने अफिस आवरमा फोन गर्नु पऱ्यो, गुरुमन्त्र एकाडेमीको फोन नम्बरहरू हुन्छ फेसबुकमा हेर्ने, त्यहाँबाट फोन गर्ने, सर मेरो यस्तो यस्तो समस्या छ के गर्ने होला भनेर भन्नु होला है त। ल ओके, आजलाई जाउँ। बटार बुटार उयो राजवंशी है त। ल हस्, नमस्ते।